नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार फागुन 22 गते 2081 साल। आज भने नेप्से 2.70 अङ्कले घटेर 2818.43 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने इन्ट्राडेभरि आज लोवर हाई फर्मेसन भएको अवस्था छ। लगभग 2830 ब्रेक गर्ने सुरुमा प्रयास भयो 11:30 बजेतिर, नसकेपछि चाहिँ बजारमा त्यो एक लेभलको मोमेन्टम चाहिँ मेन्टेन भएन। विशेष गरी हाम्रो 12:30 बजेपछि चाहिँ ओभरअल मार्केटको मोमेन्टम चाहिँ एकाएक केही सेलिङतिर अथवा एग्रेसिभ डिस्ट्रिब्युसनतिर चाहिँ चलेको अवस्था हामीले देख्न सक्छौँ। तर बजारमा हिजो अस्ति अथवा 2-3 दिन अगाडिको र आज कम्पेयर गरेर हेर्ने भने चाहिँ स्लाइटली केही सकारात्मक पक्ष पनि रहेका छन्। जस्तो मार्केटमा आज चाहिँ भोल्युम अलिकति कम भएको अवस्था छ। मार्केट फल हुँदै गर्दाखेरि बेच्नेलाई पनि अब यत्रो घटिसक्यो, के बेच्नु, अब राम्रो सपोर्टको रेन्जमा आइसक्यो, अलिकति बाउन्स भयो भने बरु 5-10 रुपियाँ भयो भने माथि बेचौँला, यो खालको एउटा स्ट्राटेजी होइन, सेलरतिर यो खालको एउटा मेन्टालिटी देखिन्छ भने बायरहरूलाई पनि अब हिजो अस्ति बेचेका छौँ अथवा फ्रेस बायरहरूलाई पनि लगातार घटिरहेछ। अब सपोर्टको रेन्ज यहाँ लोवर रेन्जतिर छ 2800तिर, बरु अब 2800तिर किनौँ, होइन अलिकति माथि गएछ भने बरु एउटा कन्फर्मेसन भएपछि किनौँ, 2850 भन्दा माथि किनौँ। यो डबल साइकोलोजी बायर र सेलरको सेम साइकोलोजी अहिले भएको हुनाले चाहिँ मार्केट एक लेभलको इन्डिसिजनमा आज क्लोजिङ भएको भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। अलिकति भोलाटालिटी लगभग 12:30 बजेसम्म थियो भने त्यसपछि त सेलिङ प्रेसर नै एग्रेसिभ छ, जसको मिनिङ ओभरअलमा कन्क्लुजनमा भन्दा चाहिँ अहिले चाहिँ अल्टिमेटली अब भएको प्रफिट बुक गरौँ र अलिकति कन्फर्मेसन भएछ भने फेरि किनौला, यो स्ट्राटेजी अथवा यो मेन्टालिटीमा चाहिँ मास सेन्टिमेन्ट छ भन्ने कन्फर्मेसन पनि मार्केटले दिएको अवस्था छ। ल अब अरू टेक्निकल्ली के कस्तो सिनेरियो छ अहिले र आगामी हप्ता हामीले के स्ट्राटेजी बनाउन सक्छौँ र अहिलेको स्टक वाइज हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र स्पेसिफिक सेक्टरमा सिनेरियो के छ आगामी हप्ताको लागि विशेष गरी यसको बारेमा चाहिँ आज हामी भिडियोमा डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ। आज 10 अर्ब 10 करोडको कारोबार भएको छ भने 1 करोड 90 लाख किता सेयर कारोबार भएका छन्। 79वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि बिडिसी, जीएमएलआई, युएलबिएसएल, आरएचजिसिएलमा सर्वाधिक वृद्धि अथवा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ। 132वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा जीएलबिएसएल, एलआइसिएन, एचआरएल, एमएलबिएसएलमा सर्वाधिक गिरावट छ भने 12वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। ल अब टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलको त्यसै गरी एनआरआइसीको आज 1 अर्बभन्दा बढीको कारोबार देखिन्छ। त्यसै गरी एनआरएन, जीएचएल र एफएमडिबिएल पनि सर्वाधिक कारोबारको सूचीमा छन्। अब भोल्युमको हिसाबले पनि हेर्ने भने जीएचएल, एचआरएल, जीएसवाई भनेको गरिमा समृद्धि योजना, एनआरआइसी र एमएलबिएलमा सर्वाधिक भोल्युममा कारोबार छ। र ट्रान्ज्याक्सनको हिसाबले हेर्ने भने जीएमएलआई, एचआरएल, जीएचएल, एनआरआइसी र एमएलबिएलमा आज सर्वाधिक अर्डर म्याचिङ भएको छ। अब यदि कुनै पनि स्टक यदि तिनटैमा top turnover, top volume, top ट्रान्ज्याक्सनमा पर्छ भने हामीले त्यसलाई सर्ट आउट गरेर यो स्टकमा चाहिँ मास सेन्टिमेन्ट छ, यो स्टकमा पब्लिक पार्टिसिपेसन एक्टिभ छ भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। अब एकुमुलेसन भएको छ भने अब डिटेलमा गएर प्रोसिड हेर्ने अथवा टेक्निकल त्यो फरक कुरा भयो, तर एकदमै सर्ट टर्मको लागि हामीले प्लान गर्छौँ भने पनि यो top turnover, top volume, top ट्रान्ज्याक्सनमा पर्ने होइन सर्ट आउट गरेर राखिएका कम्पनीहरू चाहिँ हामीले वाचेसको लागि अथवा भनौँ फर्दर एनालाइसिसको लागि चाहिँ हेर्न सकिन्छ है। यो पनि एउटा स्ट्राटेजी भयो, कुन किन्ने भन्नको लागि चाहिँ अथवा कुन बेच्ने, आफ्नो स्टक किन्ने अथवा बेच्ने जोतमा छ कि छैन हेर्नको लागि पनि हेल्प हुन सक्छ। ल ठिक छ, लगभग 94,000 ट्रान्ज्याक्सन आज भएको छ भने 310वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको घट्न बजार मानेको छैन, सपोर्टको लेभलमा आएर चाहिँ स्लाइटली केही रेस्पेक्ट गर्दैछ भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ है त। ल ठिकै छ, अब एकचोटि टेक्निकल्ली के छ हेरौँ। जस्तो सबभन्दा सुरुमा आजको यदि आरएसआई चेकआउट गर्ने हो भने आरएसआईले हाम्रो स्मुथ एमएलआई चाहिँ ब्रेकडाउन दिँदै तलतिर क्लोजिङ दिएर पनि भ्यालिड गरेको अवस्था छ। हिजो क्लोजिङ दिएको थियो भने आज चाहिँ भ्यालिडिटी पनि दिएको अवस्था छ। यो सकारात्मक इन्डिकेसन होइन, तर अलिकति होइन जस्तो आरएसआई अहिले हामी 60को एरियाभन्दा माथि नै छौँ, एउटा राम्रै भनौँ भोलाटालिटी जोनभित्रै छौँ, त्यसैले त्यस्तो प्यानिक भइहाल्नुपर्ने खालको इन्डिकेसनमा छैनौँ। अब एग्रेसिभ ट्रेडरले यहाँ माथि सेल गरिसके, तर एक लेभलको राम्रो वृद्धि एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सलाई ब्रेकआउटतिर जान्छ भने पुलब्याक आउनु भनेको बाइङ अवसर हो भन्ने हिसाबले पनि हामीले ओभरअल बुल मार्केटको लागि चाहिँ हेर्न सकिन्छ है। त्यो हिसाबले हेर्ने र मार्केटले पनि ठ्याक्कै सपोर्टमा जुन तरिकाले यो ग्यापमा आज रियाक्ट गरेको छ यो हेर्दाखेरि चाहिँ आइतबार हामीले केही सामान्य वृद्धिको अपेक्षा चाहिँ राख्न सकिने खालको इन्डिकेसन देख्न सक्छौँ है। ल आरएसआई पनि अब लगभग अब आइतबार पनि 60 भन्दा तलतिर जान्छ, फर्दर क्लोजिङको बाटोतिर जान्छ, भोल्युम पनि त्यही अनुसारले एकदमै कम हुँदै जान्छ भने अब हामी अब ट्रेन्ड लाइनकै सपोर्टतिर अथवा भनौँ अरू इन्डिकेटरको सपोर्ट अथवा ल्यागिङ इन्डिकेटरतिर अगाडि बढ्नु पर्यो, होइन भने चाहिँ माहौल त्यस्तो डराइहाल्नुपर्ने खालको चाहिँ देखिँदैन अहिलेको सिचुएसनमा हेर्दै गर्दा है त। ल ठिकै छ।
अरू त आरएसआईबाट त हामी सकारात्मक नै छँदैछौँ। अब मनी फ्लो इन्डेक्समा के छ, एकचोटि एमएफआई पनि हेर्ने भने लगातार एमएफआईमा चाहिँ फल भएको छ 3 मार्चदेखि। त्यसपछि अब मार्केटमा केही राइज हुँदै गर्दाखेरि है, अघिल्लो हाई पनि ब्रेक भएको छ, सकारात्मक देखिएन र मार्केट राइज हुँदै गर्दाखेरि एमएफआईमा त्यही लेभलको एउटा यो एमएफआई सिङ्क चाहिँ हुनु पर्यो है। मार्केट चाहिँ बढ्ने प्राइस एक्सनमा अथवा भनौँ हाम्रो क्यान्डलमा चाहिँ राइज देखिने तर भोल्युम नआउने अथवा एमएफआईमा राइज नदेखिने यस्तो भयो भने चाहिँ हामीले अल्टिमेटली यसलाई चाहिँ लगभग 2850तिरको जोनलाई सेलिङको अपर्च्युनिटी भनेर चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले मार्केटमा होइन सेल अथवा बाई गर्नुभन्दा अगाडि एकचोटि एमएफआईलाई पनि सर्ट टाइममै भयो भने 30 मिनटमै भए पनि एमएफआई पनि चेकआउट चाहिँ गर्नु होला, के भइरहेछ त बजारमा भन्नको लागि चाहिँ। एकचोटि ओबिबी पनि हेरिहाल्छौँ। अब सँगसँगै अब हामी भोल्युमकै चर्चा गरिरहेछौँ भने अब अहिले हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसनको पोइन्ट अफ भ्यूबाट एग्रेसिभ डिस्ट्रिब्युसन चलिरहेको अवस्था छ। आज पनि क्यान्डल अलिकति श्रिङ्क भए जस्तो, अलिकति सम्हाल्ने जस्तो देखिए तापनि डिस्ट्रिब्युसन चाहिँ एग्रेसिभ छ है। यो मार्केटमा जुन तरिकाको जस्तो ग्राफमा त अलिकति केही बढे जस्तो पनि देखिया छ, तर अल्टिमेटली आज चाहिँ म्याचिङ चाहिँ लोवर प्राइसमा भएको अवस्था अथवा भनौँ डिस्ट्रिब्युसन एग्रेसिभ भन्ने खालको चाहिँ अल्टिमेटली हामीले बुझ्न सक्छौँ। ओबिबीबाट पनि ओबिबीमा अब अलिकति केही स्लाइड सकारात्मकता हामीले केही देख्छौँ भने पोजिटिभ हुन सकियो, होइन भने माहौल अलिकति नकारात्मक छ भन्ने चाहिँ एउटा कन्फ्लुएन्सको जोनमा छौँ। यो एउटा सपोर्टको स्ट्रङ सपोर्ट एउटा भयो, तर पनि ओबिबीमा त्यस्तो रिभर्सल नदेखिने, एमएसिडीमा लाइट ग्रिन अथवा भनौँ न अहिले अब एकचोटि हेरिहालौँ है त एमएसिडीमा के छ सिनारियो। जस्तो एमएसिडीमा अहिले लाइट ग्रिन चलिरहेको छ, डार्क ग्रिन क्यान्डल फर्मेसन हुनु पर्यो, त्यो खालको एउटा सुरुवाती कि सामान्य इन्डिकेटर्सहरूबाट पनि हामीलाई बाई देखिँदैन भने चाहिँ त्यतिखेर एकदमै हौसेर इन्टर गर्नु हुँदैन। जस्तो सुरुमा आज यहाँनिर यो 32 32 कट्यो भनेर 32-33मा किन्नेहरू त अनि टपमा परेन नि त। त्यो हिसाबले हामीले त्यो भोल्युम चेकआउट, मास सेन्टिमेन्ट के छ र एउटा कन्फर्मेसन वेट गर्नुपर्ने चाहिँ देखिन्छ अहिलेको बजारमा। र अब बुल र्यालीमा जस्तो अघिल्लो पालिको इन्टायर बुल र्यालीमै पनि हेर्ने हो भने चाहिँ एउटा एग्रेसिभ र्याली चल्दै गर्दाखेरि चाहिँ सामान्य केही करेक्सनहरू देखिने जस्तो यहाँ पनि हेर्ने हो भने होइन, अब ट्रेन्ड बेस फिब लगाएर हामीले फर्दर स्ट्राटेजी बनाउनु त सकियो, तर पनि यो ओभरअल एउटा बुलभित्रको करेक्सन देखिन्छन् कि बुल र्यालीमा भनेको सिधै 1800बाट 3200 पुग्ने होइन, अब 2800बाट सिधै अब 5000 पुग्ने यो भन्ने खालको कुरा हुँदैन। इन्ट्राडेमा अथवा भनौँ मार्केटमा एक दुई दिन, 4-5 दिन, एक साता, एक महिना सामान्य केही फल चल्ने, सामान्य साइडवेज चल्ने नर्मल हो, तर त्यो नर्मल मात्रै छ या त्यसमा एबनर्मल पनि छ त, यो एउटा सामान्य प्रफिट बुकिङ मात्रै हो या रिभर्सल नै हो, त्यो चाहिँ हामीले विशेष पत्ता लगाउनु पर्ने हुन्छ। अहिलेसम्मको केसमा हेर्दाखेरि डराउनु पर्ने प्यानिक सिचुएसन चाहिँ त्यस्तो केही पनि देखिँदैन है त। जति डराउनु पर्ने एग्रेसिभ थिए नि तिनले माथि बेचिसके कि अब हामी वेट गरिरहेछौँ भने यो सपोर्ट वेट गर्ने हो, त्यो हिसाबले चाहिँ हामीले प्राइस एक्सनलाई हेर्नु पर्यो। अब पिभटबाट हेर्ने भने त R1 भत्किँदा पनि हामी होल्ड गरेर बसेका छौँ भने पी पोइन्टसम्म त अभियसली हामीले वेट गर्नै पर्यो होइन। टेक्निकल इन्डिकेटरको डिसिप्लिनमा बस्ने हो भने जुन हिसाबले 2770सम्म गिरावट हुन्छ भने पनि हाम्रो लागि त नौलो कुरा होइन कि, किनभने एक लेभलको इम्पोर्टेन्ट रेसिस्टेन्स R2 reject भयो, R1मा सस्टेन हुन सकेन, रिटेस्ट गर्न गयो, फेरि पनि रिजेक्ट भएर तलतिर झरेको छ भने बाटो भनेको पी नै हो है टेक्निकल्ली हेर्दाखेरि चाहिँ। त्यसैले लगभग 2770 अथवा भनौँ 2800को पेनेट्रेसन अपेक्षा हामीले राख्न सकिन्छ। अब हेरौँ आगामी आइतबारमा यदि यो एरियामा मार्केटले 2800को रेन्जलाई रेस्पेक्ट गर्दैन भने चाहिँ हामीले अझै केही सस्तो मूल्यमा किन्ने अपर्च्युनिटी चाहिँ पाउन सक्छौँ। त्यो हिसाबले हेर्नु पर्यो। माहौल चाहिँ अलिकति स्लाइटली केही मोमेन्टम लुज भएको छ भन्ने हिसाबले चाहिँ बुझ्न सकिन्छ अल्टिमेटली अहिलेको बजारलाई हेर्दा। बुलिङ्गर ब्यान्ड हेर्ने भने पनि हाम्रो लगभग कन्फ्लुएन्सको रेन्जमै मिडल ब्यान्ड पुग्छ स्लाइटली फल हुँदै गर्दाखेरि, जुन हिसाबले 2770को रेन्ज नै एउटा कन्फ्लुएन्स इम्पोर्टेन्ट सपोर्ट रेन्ज अथवा सपोर्ट पोइन्ट भन्ने चाहिँ बुलिङ्गर ब्यान्डबाट पनि हामीले बुझ्न चाहिँ सक्छौँ। सुपर ट्रेन्डको 10/2 हेर्ने भने मार्केटले आज रेस्पेक्ट गरेको छ, यो एउटा सकारात्मक इन्डिकेसन भयो। ब्रेक गर्दैन भने आइतबार पनि हामी केही पोजिटिभ हुन सक्छौँ, ब्रेक गर्छ भने चाहिँ पी पोइन्ट राख्नु पर्यो। भनेपछि जस्तो साथीहरूले कमेन्ट गरेको पनि देखाएको थिएँ मैले, यो धेरै इन्डिकेटर युज गरेर मात्र भएन, एक दुईवटा मात्र इन्डिकेटर युज गरौँ होइन, त्यसरी हुँदैन कि कुनै इन्डिकेटरको सर्ट टर्म होला, कुनै इन्डिकेटरले हामीले ठ्याक्कै सेल गर्ने या नगर्ने 5 मिनट 10 मिनटमा हेर्न पर्ने इन्डिकेटर छन्, कुनै अब हामीले डेलीमा हेर्छौँ, कुनै हामीले विकलीमा हेर्छौँ, कुनै लङ टर्मको लागि हुन्छ, कुनै पोजिसनल, कुनै सर्ट टर्म। त्यसैले यो फरक फरक अथवा सब्जेक्टिभ कुरा हो। जस्तो अघि पनि हामीले हेऱ्यौँ नि, मिडल ब्यान्डबाट भनौँ अथवा आरएसआई को केस नै भनौँ, आरएसआई सुपर ट्रेन्ड अहिले हेर्ने हो भने चाहिँ इम्पोर्टेन्ट सपोर्टको रेन्जमा छौँ हामी, ब्रेक हुन्छ भने सेलिङको लागि हेर्नु पर्यो। तर कुन लेभलसम्म हेर्ने त, अथवा एकदमै एग्रेसिभले माथि बेचे, अब अलि मिड लेभल एग्रेसिभले यहाँनिर बेच्छन्, अथवा अब मिड टर्म पोजिसनलले कहाँनिर बेच्ने त, स्टप लस कहाँ राख्ने भन्दा पी पोइन्ट। त्यसरी तिनवटा इन्डिकेटर, चारवटा इन्डिकेटरमै चार थरीका लगानीकर्ताको लागि इन्डिकेसन भयो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब आफूलाई ब्याक टेस्टिङ गर्दा हेर्दाखेरि कुन बेटर भएको छ, आफूलाई कुन सुट भइरहेको छ, कुन कम्बिनेसन टेक्निकल इन्डिकेटर्सको आफूलाई सुट गरिरहेको छ त्यो नै हामीले फलो गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो है त। ल ठिक छ। अब डन चेन्ज च्यानल्स पनि हेर्ने हो भने हाम्रो ठ्याक्कै मिडल च्यानलमा बजार केही सम्हालिने प्रयास गरेको छ। लगभग 2800सम्म केही गिरावट हुनसक्छ आइतबार पनि। यस्तो सुरुमा अलिकति केही उठे जस्तो गर्ने, त्यसै अलिकति फल हुने र रिभर्सल हुने सम्भावना चाहिँ रहेको छ। बाउन्स ब्याक आउन सक्छ यो रेन्जमा र आज एउटा सुरुवाती बिउ रोप्ने काम चाहिँ भएको छ। अब बिरुवा फल्छ कि फल्दैन यो चाहिँ आइतबारको मोमेन्टमले देखाउने कुरा भयो। 5 डेज एमएलाई हिजो मार्केटले ब्रेकडाउन दिइसकेको छ, सकारात्मक इन्डिकेसन होइन। सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ अलिकति वृद्धि हुन्छ भने सेलिङकै अपर्च्युनिटी भन्ने चाहिँ देखिन्छ। तर 9 डेज एमएबाट हेर्ने भने चाहिँ बजारले केही रेस्पेक्ट गर्न खोजेको अवस्था छ। वेट गरौँ, अहिलेसम्म बेचेका छैनौँ भने र धैर्य गरौँ अहिलेको लागि चाहिँ। तर यदि 5 डेज एमए यो एरिया ब्रेक गर्छ अथवा तलतिर जान्छ भने चाहिँ होल्ड गरेर बस्नु त्यति उपयुक्त चाहिँ होइन यदि ट्रेडिङकै लागि हो भने। अब लङ टर्म हो बुलको लागि फरक कुरा, तर सर्ट टर्मको लागि चाहिँ सकारात्मक हुँदैन। अब इचिमोकु क्लाउडबाट हेर्ने हो भने अब यो साइडवेज मेन्टेन गर्न थालेको छ, मोमेन्टम अलिकति केही गिरावट हुन थालेको भनौँ अथवा मोमेन्टम केही श्रिङ्क भएको भन्ने खालको हिसाबले हामीले बुझ्न सक्छौँ। अब क्लाउड भनेको ल्यागिङ अथवा लङ टर्मको लागि युज गर्छौँ हामी यो इन्डिकेटर विशेष गरी, त्यसैले अहिले त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ इन्डिकेसन छैन लङ टर्म ट्रेडरको लागि। अब हाम्रो लागि त अब क्लाउडको हिसाबले हेर्ने हो भने अहिलेको इम्पोर्टेन्ट सपोर्टको रेन्जमा चाहिँ यही अब क्लाउडको हिसाबले त इम्पोर्टेन्ट सपोर्ट भनेको 2670को एरिया हो, यो क्लाउडको अप्पर रेन्ज एरिया, त्यसरी चाहिँ हामीले हेर्नु पर्यो है त। ओभरअल माहौल सकारात्मक छ ल, एकदम सजिलो हिसाबले हेर्दाखेरि चाहिँ। अब होइन हामी अब अरू lagging span base line conversion यो सबै हेर्ने भन्नुहुन्छ भने यो गन्जागोल मात्रै हुन्छ, चाहिने भनेको ओभरअल क्लाउड एरिया मात्रै हो, त्यसैले मात्रै हामीले यसलाई हेरेका हौँ। त्यो एकदम भेग बनाएर मात्रै काम छैन त्यो हिसाबले चाहिँ। अब एकचोटि हाइकनेसीमा के छ हेरौँ। हाइकनेसीमा हिजो सेल सिग्नल आएको थियो, अघिल्लो कारोबार दिन हाम्रो 4 मार्चमा मार्केटले केही इन्डिसिजन क्यान्डल फर्मेसन गरेको अवस्था थियो भने आज चाहिँ भनौँ अथवा हिजोको फलपछि आज चाहिँ एक लेभलको कन्फर्मेसन दिएको अवस्था देखिन्छ र पिभटमा पनि हाम्रो R1 को एरिया केही सम्हालिने प्रयास गरेको एरियालाई चाहिँ आज ब्रेकडाउन दिएको छ। यो सकारात्मक इन्डिकेसन चाहिँ होइन है, बजारको लागि सर्ट टर्म पोइन्ट अफ भ्यूबाट सकारात्मक इन्डिकेसन होइन। होइन मार्केटलाई पोजिटिभ हुनु छ भने चाहिँ आइतबार नै हामीले चाहिँ कमसेकम पनि हाइकनेसीमा 2831 भन्दा माथिको क्लोजिङ चाहिँ पाउनुपर्ने हुन्छ है, त्यो हिसाबले हेर्नु पर्यो। अरू त माहौल अब ठिकै छ भनौँ, अल्टिमेटली टेक्निकल्ली पनि त्यस्तो प्यानिक भइहाल्नु पर्ने, डराइहाल्नु पर्ने खालको इन्डिकेसनमा चाहिँ हामी देखिँदैनौँ। पाराबोलिक सार पनि हेरिहालौँ एकचोटि के छ सर्ट टर्म इन्डिकेटर होइन, धेरै लगानीकर्ताले युज गर्नुहुन्छ होला। जस्तो जुन हामीलाई बाई सिग्नल आएको थियो 23 फेब्रुअरीमा, त्यो अहिलेसम्म भ्यालिड नै छ। यसको मिनिङ पनि प्यानिक हुन परेन, पोजिसनल ट्रेड गरेका छौँ भने भन्ने हिसाबले भयो। तर अब लगभग अब यो डट पनि माथितिर देखिन थाल्छ होइन, राम्रो स्ट्रङ सपोर्टको रेन्जहरू भत्किन्छन्, विशेष गरी यो 2800 अथवा 2780 यो एरिया पनि भत्केर तलतिर झर्न थाल्छ भने चाहिँ गिरावट अलि एबनर्मल नेचरकै रहेछ भन्ने चाहिँ कन्क्लुजन हामीले निकाल्नु पर्ने हुन्छ है। जति पनि गिरावट छ होल्ड is gold भनेर बसेर मात्रै पर्खेर मात्रै बसियो भने चाहिँ अब त्यस्तो राम्रो प्रफिट नहोला, त्यो हिसाबले हामीले हेर्नु पर्यो। र ठिकै छ, अरू त अब हामी ठिकठाक नै जोनमा छौँ। ल एडी पनि हेर्ने भने एग्रेसिभ डिस्ट्रिब्युसन नै चलिरहेको अवस्था प्रष्ट रूपमा देखिन्छ। बुलिङ्गर ब्यान्डको त मिडल ब्यान्डको सपोर्टको चर्चा गरि नै हाल्यौँ। ल ठिकै छ, अब एकचोटि सेक्टर वाइजतिर जाउँ के छ। जस्तो आज चाहिँ डेभलपमेन्ट ब्याङ्क अलिकति केही सकारात्मक बन्ने प्रयास गरेको छ, लगभग 1.86% को वृद्धि छ। ब्याङ्किङ पनि केही गिरावट हुनबाट रोकिएको अवस्था छ, यो पनि सकारात्मक भयो अहिलेको लागि। म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स पनि स्लाइटली केही पोजिटिभ छन् भने अरू सेक्टरमा चाहिँ सामान्य केही सेलिङ नै चलेको अवस्था छ। विशेष गरी हाम्रो hotel and tourism sector, finance भयो, लाइफ इन्सुरेन्स यी सेक्टरमा र अदर्स इन्डेक्समा चाहिँ सामान्य केही सेलिङ चलेको अवस्था हामीले देख्न सक्छौँ है त। ल ठिक छ, अब हामी विशेष गरी अब इन्डिभिजुअल सेक्टरतर्फ अगाडि जाउँ। जस्तो ट्रेडिङ हेर्ने हो भने ट्रेडिङमा त वेट एन्ड वाचको सिनेरियो छ, जबसम्म पी पोइन्टभन्दा माथि अथवा यो रिसेन्ट साइडवेजको ब्रेकआउट हुँदैन वेट गर्ने हो, बाइङको लागि रिस्की छ, चर्चा हरेक दिन नै गरिरहेका छौँ। फाइनेन्समा जाउँ, फाइनेन्सको पनि इम्पोर्टेन्ट सपोर्ट पी पोइन्टमा चाहिँ मार्केटले अहिले रियाक्ट गर्न खोजेको छ, आज पनि स्विङ भएको छ, भोल्युम एकदमै कम, लिक्विडिटी लगानीकर्ताहरू सिफ्ट भइसके सेक्टरबाट भन्ने त प्रष्ट भोल्युमबाट पनि देखिन्छ। अब यो के हो, एकुमुलेसन त भइरहेको छैन भनेर हेर्ने हो भने हामीले अनब्यालेन्स भोल्युम हेर्न सक्छौँ। अब ओबिबी हेर्ने हो भने चाहिँ अब डिस्ट्रिब्युसन नै देखिन्छ अहिले त होइन, एग्रेसिभनेस नै छ। अब भनौँ न मार्केट यही लेभलमा हुँदै गर्दाखेरि पनि हाम्रो ओबिबीले चाहिँ ब्रेकडाउन दिइसकेको छ, त्यो सकारात्मक इन्डिकेसन होइन, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पऱ्यो है त। ठिकै छ, अहिले चाहिँ अब यो एरियामा केही बाउन्स देखिन्छ भने पनि हौसेर इन्ट्री गरिहाल्नलाई चाहिँ रिस्की देखिन्छ फाइनेन्स है, स्पेसिफिकल्ली हेर्दाखेरि। फेरि फाइनेन्स विरोधी, फाइनेन्स घटाउन खोजेको यो होइन, टेक्निकल्ली चाहिँ अहिले सपोर्टको एरियामा छौँ तर मोमेन्टम छैन, त्यसरी चाहिँ हामीले हेर्नु पऱ्यो। फाइनेन्समा जुन तरिकाको मोमेन्टम योभन्दा अगाडि थियो यही लेभलमा हुँदाखेरि, त्योभन्दा एकदमै तल 50% भन्दा पनि तल डाउनमा छौँ हामी। त्यसरी चाहिँ हामीले हेर्नु पऱ्यो। फाइनेन्स स्पेसिफिकलाई वेट गर्नु होला, हतार गरेर किनेर होइन, एकदमै ओभर ट्रेड गरेर किन्ने बेच्ने गरेको गरे गरेर मात्रै पनि हुँदैन कि, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। ल होटल इन्डेक्स हेर्ने भने राम्रो सपोर्टको रेन्ज ब्रेकडाउन दिएर अगाडितिर झरेको अवस्था हामीले देख्न सकिन्छ। त्यो सकारात्मक इन्डिकेसन भएन अहिलेको लागि चाहिँ, लगभग S1 सम्मको फल हामीले अपेक्षा गर्न सक्छौँ। होटेलतिर अथवा होटेलतिर इन्भेस्ट गरेका छौँ, होटेलको स्टक होल्ड गरेर बसेका छौँ भने अलिकति विचार गर्नुपर्ने खालको इन्डिकेसन चाहिँ हामीले देख्न सकिन्छ है। पिभटबाट चाहिँ अलिकति अब सेलिङतिर सोच्ने हो कि भन्ने खालको चाहिँ देखिन्छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेक गरेको छ, टेक्निकल्ली सकारात्मक इन्डिकेसन यो होइन है, यसलाई पनि हजुरले एकचोटि ख्याल चाहिँ गर्नु होला, सेलिङको इन्डिकेसन देखिन्छ। त्यसै गरी आरएसआई पनि हेर्ने हो भने हामी अब हिजो चाहिँ हाम्रो यो स्मुथ एमए ब्रेक गरेको अवस्था थियो भने अहिले कन्फर्मेसन दिएको अवस्था छ आज। भनेपछि टेक्निकल्ली होटेललाई त अब सेलिङकै साइड चाहिँ देखिन्छ, तर पनि बाई अथवा सेल गर्नुभन्दा अगाडि हजुरले डिटेलमा स्टकमा के छ, आफ्नो पर्सनल स्टकमा के छ डिटेलमा हेरेर मात्रै बाई सेलको डिसिसन चाहिँ लिनु होला। हामी इन्डिभिजुअल ओभरअल सेक्टर हेरिरहेका छौँ है। इन्डिभिजुअल जस्तो आज पनि हेरौँ न, होटल सेक्टर घट्या छ, त्यही पनि केडिएल बढाएको छ, सिटी बढाएको छ होइन, ओएचएलमा फेरि लगभग 1.5% भन्दा बढीको गिरावट छ। त्यसैले इन्डिभिजुअल स्टक पनि हामीले हेर्न चाहिँ पर्ने हुन्छ। ठिकै छ, अरू त ओभरअल सेक्टर वाइजमा चाहिँ माहौल सकारात्मक छैन भन्ने मात्रै भयो। ल अब हाइड्रोमा के छ त, विशेष गरी होइन लगानीकर्ताको एकदमै चासो रहने सेक्टर हेर्ने हो भने भोल्युम चाहिँ आज स्वाट्टै घटेको अवस्था छ, जुन अब मार्केट सम्हालिने प्रयास गर्दै गर्दाखेरि भोल्युम नआउनु भनेको चाहिँ त्यति सकारात्मक इन्डिकेसन चाहिँ होइन खासमा होइन। यो आज राम्रै भोल्युम आएको ब्रेक पनि गर्न सक्थ्यो होला भनौँ, अथवा भनौँ लगानीकर्ता चाहिँ अलिकति सिफ्ट भएका छन् हाइड्रोबाट भन्ने भोल्युमबाट पनि हामीले चाहिँ देख्न चाहिँ सकिन्छ। अब हाइड्रोमा त स्ट्राटेजी अब हामीले चर्चा गर्दै नै आइरहेका छौँ, भएको प्रफिटमा बुक गर्ने बस्ने हो अहिलेको रेन्ज भनेको। यो ब्रेकडाउन दिएर रिटेस्टको क्रममा छौँ। यदि हाम्रो यो मिडल ब्यान्डलाई छोडेको इन्डिकेसन हामीले पाउँछौँ भने राम्रै करेक्सनको सम्भावना पनि देख्न चाहिँ सकिन्छ है यसमा। त्यसैले अलिकति चनाखो रहनुपर्ने चाहिँ देखिन्छ हाइड्रोमा चाहिँ विशेष गरी। ल ठिकै छ अरू त। ल हाइड्रोको सेक्टर, हाइड्रोको स्टक्सहरूमा चाहिँ अलिकति ख्याल गर्नु होला। ठिकै छ अरू त। इन्भेस्टमेन्टतिर हेर्ने हो भने सामान्य केही गिरावट चलिरहेको छ, मिडल ब्यान्डसम्म हामीले हेर्न सकियो। भोल्युम अहिले पनि हेर्ने हो भने एभरेजमा होइन ठिकठाक नै भोल्युम हामीले देखिरहेका छौँ लगभग 70-80 करोडको बिचमा। त्यसैले अब इन्भेस्टमेन्टतिर चाहिँ त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन अथवा भनौँ एकदमै प्यानिक त्यो खालको सिचुएसन चाहिँ देखिँदैन। मार्केटले लगभग 2800तिर अलिकति केही राहत दिन्छ भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा मोमेन्टमको सम्भावना चाहिँ देखिएको छ लगभग। तर राम्रै सुटिङ स्टार क्यान्डल फर्मेसन गरेर झर्या हो। टेक्निकल्ली अहिले सेलिङ जोनमा छौँ, तर एकदमै प्यानिक भएर सेल गरिहाल्न पर्ने खालको जोनमा छैन, यसरी चाहिँ बुझ्नु पर्यो है त अहिलेको सिनेरियोमा हेर्दाखेरि अल्टिमेटली चाहिँ। ल राम्रो सपोर्टको रेन्जलाई चाहिँ अहिलेसम्म अब यही भनौँ यो ट्रेन्डलाई मार्केटले अलिकति केही अब धर्मराउने हिसाबले रिटेस्टकै क्रममा छौँ। अब आइतबारको दिनमा अब यो छोडेर तलतिर जान्छ भने मिडल ब्यान्डसम्मको टार्गेट राखेर सेलिङ गर्न सकियो, होइन भने पर्खिनु बाहेक अरू अप्सन चाहिँ देखिएन। नन लाइफ इन्सुरेन्स है अलिकति वाच लिस्टमा राख्नुपर्ने खालको सेक्टर छ अहिलेको लागि चाहिँ। नन लाइफतिर अलिकति चनाखो चाहिँ हुनु होला, किनभने एउटा राम्रो ट्रेन्ड लाइन ब्रेकआउट दिएर लिक्विडिटी पनि अहिले त रिसेन्टली भोल्युम पनि ठिकठाक एभरेजमै हामीले देखिरहेका छौँ। त्यसैले नन लाइफतिर चाहिँ वाच लिस्टमा राख्नुपर्ने, यो गिरावटको बेलामा किन्नको लागि हेर्नुपर्ने खालको सेक्टर चाहिँ देखिन्छ नन लाइफ विशेष गरी है। केही बाउन्स ब्याक आउन सक्ने सम्भावना चाहिँ देखिरहेको छु मैले चाहिँ मेरो आफ्नो एनालाइसिस हिसाबले हेर्दाखेरि। अब कुन स्टकमा जाने होइन, फन्डामेन्टलीतिर जाने कि हाई बेटातिर जाने कि, यो हजुरको पर्सनल रिस्कमा बेस हुने कुरा भयो। तर नन लाइफको सेटअप चाहिँ राम्रो फर्मेसन भएको अवस्था छ अहिलेको सिनेरियोमा। हाइक्यानेसीबाट त्यस्तो सकारात्मकता छैन, तर अब वेट गर्न सकियो भनौँ अहिलेको लागि चाहिँ विशेष गरी। अब यदि 13,000 यो 30 भन्दा तलतिर जान्छ भने हामीले अब केही वेट गर्नु पर्यो केही समय, फर्दर लोवर जोनतिर लगभग 12,600 अथवा योभन्दा तलको रेन्जतिर किन्ने हिसाबले, होइन भने चाहिँ यहाँनिर यदि आइतबारको दिनमा पोजिटिभ क्यान्डल लगभग 13,140 भन्दा माथितिर क्लोजिङ दिने छाटकाट देखिन्छ भने इन्ट्रीकै लागि हेर्नु होला ओभरअल नन लाइफ चाहिँ, अथवा वाचेसको लागि राख्नु होला भन्छु होइन। ठिकै छ अरू त। ल ब्याङ्किङतिर जाउँ, अब के छ आज एन्टी सिजन क्यान्डल फर्मेसन भएको अवस्था, भोल्युम एकदमै कम छ ब्याङ्किङमा, लगानीकर्ताको आकर्षण होइन त्यस्तो एग्रेसिभनेस चाहिँ देखिएन आज, अलिकति वेट एन्ड वाचमा छन् भन्ने खालको इन्डिकेसन यहाँ पनि देखिन्छ। अब यो ट्रेन्ड लाइनलाई मार्केटले टेस्ट गरेर ठ्याक्कै यहीबाट लिक्विडिटी लिएर बाउन्स भएको अवस्था छ, डराइहाल्नु परेन जबसम्म मिडल ब्यान्डभन्दा हामी माथि छौँ। अब यही रिजनमा पहिला यो जोनमा को कम्पेरिजनमा गर्ने हो भने भोल्युम चाहिँ एभरेजमा राम्रै छ है, र माहौल पनि ओभरअल ब्याङ्किङको प्रति चाहिँ अहिले मास सेन्टिमेन्ट पनि सकारात्मक छ। त्यसैले यो पुलब्याक ब्याङ्किङतिर चाहिँ एउटा राम्रो खरिदको अवसर हो जस्तो लाग्छ। मिस आउट चाहिँ नगर्नु होला कमर्सियल ब्याङ्कलाई अहिलेको जोनमा होइन, पार्सियली पोर्टफोलियोको 10-20% ठाउँ दिन पर्ने खालको सेक्टर हो जस्तो चाहिँ लाग्छ है अहिलेको सिनेरियोमा हेर्दाखेरि। माइक्रो फाइनेन्स हेर्ने भने ब्रेकडाउन पछिको रिटेस्टमा छौँ, सेलिङ अपर्च्युनिटी हुनसक्छ। लगभग यो एउटा भेलिड ब्रेकआउटको कन्फर्मेसन पाउँछौँ भने ठिक छ, बरु रिइन्ट्री गर्ने, तर अहिले चाहिँ भएको प्रफिट बुक गरौँ अथवा अब स्टप लस के छ स्ट्राटेजी, त्यो हिसाबले हामीले चाहिँ स्ट्राटेजी बनाउने हो भने बेटर हुन्छ जस्तो लाग्छ। माइक्रोमा हामी रिटेस्टको क्रममा छौँ, मार्केटमा त्यस्तो भनौँ न त्यस्तो बढी आज फर्मेसन हुन सकेन, भोल्युम राम्रै भए तापनि। त्यसैले आइतबारको दिनमा यदि बजार यसै जाने माथितिर होइन, विक फर्मेसन गर्ने यस्तै खालको सिनेरियो, त्यसपछि सस्टेन हुन नसक्ने, माथि जाने बित्तिकै सेलिङ आइहाल्ने, यो खालको सिनेरियो देखिन्छ भने माइक्रोबाट चाहिँ अलिकति केही सिफ्ट हुने हो कि भन्ने खालको सिनेरियो चाहिँ देखिन्छ अहिले। म्यानुफ्याक्चरिङतिर हेर्ने हो भने चाहिँ गिरावट केही रोकिएको अवस्था छ, यो सकारात्मक भयो, ठुलो म्यासिभ बेरिस मारुबुजु क्यान्डल, त्यसपछि हिजो स्लाइटली श्रिङ्क भएको थियो भने आज चाहिँ पोजिटिभमै सस्टेन भएको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो म्यानुफ्याक्चरिङको लागि। लिक्विडिटी अब एभरेजमा ठिकठाक नै छ भनौँ अहिलेसम्मको लागि चाहिँ। अब इम्पोर्टेन्ट रेसिस्टेन्सको जोन जुन अघिल्लो थियो यो नै हाम्रो अबको सपोर्ट हुन्छ 7300को रेन्ज। त्यसैले सामान्य केही फल हुन्छ भने पनि ठिकै छ, फर्दर एकुमुलेसन गर्छु भन्ने हिसाबले हो भने चाहिँ बुल ओभरअल र्यालीको हिसाबले चाहिँ राम्रै प्रफिट दिन सक्ने खालको सेक्टरमा चाहिँ देखिन्छ है। र टार्गेट कति राख्ने त, माथिको अचिभेबल टार्गेट कति छ भन्ने हो भने लगभग 8200 सम्मको हामीले टार्गेट चाहिँ अचिभेबल देख्छौँ। डेभलपमेन्ट ब्याङ्कमा सिनेरियो के छ, मिडल ब्यान्डमा ठ्याक्कै मार्केटले रियाक्ट गरेर बाउन्स भएको छ, भोल्युम पनि राम्रो छ, आज 1 अर्बभन्दा बढीको भोल्युम सहित कारोबार भएको छ। त्यसैले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामी पर्खिन सक्छौँ भनौँ, अथवा अब बाइङको लागि हो भने माथिको अप्पर ब्रेकआउट वेट गर्नुहोस्, अब सेलिङको लागि हो भने चाहिँ पर्खिनै पर्ने हुन्छ। अहिलेको लागि चाहिँ हतार गरेर सेल गर्न चाहिँ अलिकति रिस्की छ, वेट गर्नु पर्यो यो रेन्जतिर होइन। भएको प्रफिट किन अब रिस्कमा लगाउने होइन, अब म बेचिदिन्छु भन्ने हो भने चाहिँ अब यो यस्तो हो है, सरी है मैले के भने, जस्तो अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ स्पेसिफिकल्ली अब सेल गरेर बस्ने भने अप्पर रेन्जतिर बस्न सकियो, तर बाइङको लागि हो भने चाहिँ अभियसली पनि हामीले केही वेट गर्न सक्छौँ है त। अलिकति मिस्टेक भयो जस्तो छ, ठिकै छ। र अगाडितिर जाउँ, अब अरू सेक्टरमा पनि के छ, ट्रेडिङको पनि हामीले चर्चा गरि नै हालौँ। अरू सबै सेक्टरमा लगभग सिनेरियो सेम नै छ। लाइफ इन्सुरेन्समा अप्पर रिजेक्सन, केही लिक्विडिटी स्विप गरेर मार्केट तलतिर झरेको छ, हाई भोल्युम सहित सकारात्मक इन्डिकेसन होइन यो, राम्रै केही गिरावटको हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ है यो रेन्जमा चाहिँ। जस्तो यहीँबाट ल एकचोटि फिफ्टै हेरिहालौँ है त, कतिसम्म रिट्रेस, यसलाई यहीँबाटकै स्विङलाई मान्ने हो भने लगभग हामी अहिले 38%कोमा छौँ, लगभग 50%, 50देखि 61%सम्मको रिट्रेस जुन योभन्दा अगाडिको पिओसीको जोन पनि देखिन्छ है। त्यसैले चाहिँ लगभग हाम्रो 13,741देखि 13,900 लगभग 14,000सम्मको एरियामा चाहिँ आउँछ भने मात्रै हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई केही इन्ट्रीको लागि हेर्न सकिन्छ कि जस्तो चाहिँ देखिन्छ अहिले भन्दा पनि है। एग्रेसिभ फल छ, भोल्युम एग्रेसिभ छ, त्यसैले हतार गरेर इन्ट्री गरिहाल्न पर्ने खालको सिचुएसन चाहिँ विशेष गरी लाइफ इन्सुरेन्समा चाहिँ देखिँदैन। ल ठिकै छ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि जाउँ, के भन्नुभएको छ हिजोको भिडियोमा। जस्तो लेटेस्ट हेर्ने हो भने प्रभु 228मा बाई के गर्ने भन्नुभएको छ, प्रभु ब्याङ्क हेरौँ एकचोटि। अब प्रभु 228मा किनेर बस्नु भएको छ भने अहिले अब पर्खिनु बाहेक अरू अप्सन छैन। कमर्सियल ब्याङ्क पनि वेट एन्ड वाचको सिनेरियोमा छ र प्रभुको स्पेसिफिक स्टक वाइज पनि हेर्ने हो भने चाहिँ ठ्याक्कै मिडल ब्यान्डमा गएर रोकिएको अवस्था छ। हजुरले सेलिङको अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ यो एरियामा, सामान्य बाउन्स हुन्छ भने। र अब कमर्सियल ब्याङ्क पनि अलि धर्मराउँदो अवस्थामा नै छ। अब ट्रेडिङको लागि हो भने चाहिँ हजुरले अब ब्रेक इभनमा सेल गरेर बरु स्टक सिफ्ट गर्दा बेटर ट्रेडिङको लागि हो भने। तर होइन mid term positional long term हो भने चाहिँ अब हजुरले एकुमुलेट नै गर्दै अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ। तलको रेन्जमा 220तिर त्यो हिसाबले हामीले हेर्नु पर्यो कमर्सियल ब्याङ्कलाई चाहिँ है त। ल अब त्यो स्ट्राटेजी अब हजुरको नेचरमा भर पर्ने कुरा भएकै यो चाहिँ, तर त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन छैन कमर्सियल ब्याङ्कमा है त। ओभरअलमा भन्दाखेरि चाहिँ एलइसीको एनालाइसिस भन्नुभएको छ है त, 204मा बाई गर्नुभएको रहेछ, होल्ड गर्ने कि सेल गर्ने त के गर्ने एकचोटि हेरौँ। एलइसीमा के गर्ने भन्नाले पनि म भएको भए के गर्छु भन्ने मात्रै हिसाबले भयो। जस्तो अघिल्लो ग्यापको एरियामा मार्केटले राम्रै लिक्विडिटी लिइरहेको अवस्था छ अहिलेको लागि हेर्ने हो भने चाहिँ राम्रै भोल्युम आएको क्यान्डललाई मार्केटले त्यसको लो जोनलाई चाहिँ रियाक्ट गरिरहेको अवस्था छ अहिले। भोल्युम पनि अब ठिकठाक नै छ भनौँ, यो लेटेस्ट अहिलेको रिसेन्ट भोल्युम चाहिँ लगभग 10-15 दिनको एभरेज भोल्युम हेर्ने हो भने चाहिँ एग्रेसिभ नै छ। त्यसैले यहाँनिर हामी केही वेट गर्न सक्छौँ। हजुरको बाइङ अमाउन्ट भनेको 204मा थियो, 204मा किन्नु भएको छ भने मेरो हिसाबले हेर्ने हो भने चाहिँ 240 देखि यो 235 भन्दा माथि 240 को रेन्जतिर पाउनुहुन्छ भने चाहिँ होइन, सामान्य केही वृद्धिको त्यस्तो देखिन्छ भने हामीले सेल गरेर प्रोफिट बुक गर्ने र फर्दर यदि हाम्रो 250 अथवा भनौँ अघिल्लो यो हाई 260 भन्दा माथि गयो भने चाहिँ रिइन्ट्री, यो स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ एलइसीमा चाहिँ है त। होइन भने मार्केट फल अथवा यो ग्यापको यो लोवर भनौँ यो बुलिस मार्केटको टपको ब्रेकडाउन हुन्छ भने चाहिँ हामी सर्लकै लगभग मिडल ब्यान्ड भनेको 210 15 होइन 214 सम्म जान सक्छौँ। त्यो हिसाबले हामीले हेर्नु पर्यो। एचआरएल होल्ड गर्ने कि सोल्ड गर्ने, के गर्ने, सेल गर्ने भन्नुभएको रहेछ। यसरी हेरौँ, जस्तो एचआरएलको हामीले हिजो पनि चर्चा गरिसकेका छौँ, जस्तो कुनै पनि स्टक होइन माथितिर जाने यस्तो विकवाला क्यान्डल माथितिर 4-5 दिन होइन यस्तो फर्मेसन गर्ने यो खालको सिनेरियो देखिन्छ भने चाहिँ त्यहाँ डिस्ट्रिब्युट भइरहेछ भन्ने हिसाबले हामीले हेर्न पर्ने हुन्छ। एउटा त्यो हिसाबले प्राइस एक्सनबाट बुझियो। अर्को ओबिबी पनि हामीले हेर्न सक्छौँ। जस्तो ओबिबीमा हाम्रो 4 मार्चमा हाम्रो यो यसको हाइएस्ट पोइन्ट छ भने त्यसपछि हिजो प्राइस यही सस्टेन गर्दै गर्दा पनि डिस्ट्रिब्युसन भएको अवस्था थियो। यसले के देखाएको थियो भने सुरुवाती डिस्ट्रिब्युसन चलिसक्यो है भन्ने खालको इन्डिकेसन थियो र आज त्यो भ्यालिड पनि दिएको छ। आज त एग्रेसिभली नै तलतिर झरेको छ। त्यो हिसाबले हेर्ने हो भने सामान्य बाउन्सको अझै पनि अपेक्षा राख्न सक्छौँ। सुरुमै जस्तो 11 बजेर होइन 1-2 मिनट त्यतिखेर अलि माथि माथि ट्रेड हुन्छ, त्यतिखेर चाहिँ बरु प्रोफिट बुक गरेरै बस्ने र फर्दर यदि अब यो 1120 को रेसिस्टेन्सलाई टेस्ट गरेको हो कि मार्केटले पेनिट्रेट गर्यो तर लिक्विडिटी स्विप गरेर तलतिर झर्न खोज्दैछ, त्यो हिसाबले चाहिँ हामीले बुझ्न पर्यो है त। अल्टिमेटली सेलिङकै जोन देख्छु मैले चाहिँ, म पनि पार्सियल चाहिँ यहीँनिर यो यतातिर सेल गरेँ हो, त्यसपछि पार्सियल चाहिँ अझै पनि होल्डिङमै छु। अब लगभग अब यही रेन्जतिर लगभग 1120तिर चाहिँ सेलिङ गर्ने प्लानमा चाहिँ छु है त। त्यो हिसाबले हेर्नु पर्यो। तर हजुरले सेल गर्नुहोस् अथवा एचआरएल घटाउन खोजेको त्यस्तो केही पनि होइन, अब हजुरले हेर्नु होला। तर टेक्निकल्ली हेर्ने हो भने चाहिँ माहौल अलिकति भनौँ केही सेलिङ आउन सक्ने जोनमा चाहिँ हामी छौँ। र अदर सेक्टरको पनि सिनेरियो अघि जुन चर्चा गरि नै हाल्यौँ, अदर सेक्टरमा पनि सेटअप सेम नै छ कि भोल्युम एग्रेसिभ सहित लिक्विडिटी होइन अलिकति केही भनौँ सेलिङ चलिरहेको अवस्था छ। त्यसको इफेक्ट अब त्यही सेक्टरभित्रै एचआरएल छ भनेपछि त त्यो एचआरएल एनआरआइसी तिनीहरूको इफेक्ट त अभियसली देखिने हो यतापट्टि। त्यो हिसाबले चाहिँ हामीले हेर्नु पऱ्यो। ठिकै छ। अरू त अब एचआरएलतिर यस्तो स्ट्राटेजी चाहिँ हामीले बनाउन सक्छौँ। बरु 1100 भन्दा माथिको रेन्जतिर सेल गरिदिने, सामान्य फल हुन्छ भने बरु त्यतिखेर अहिले त दुगो त्यो किन्न मिलिहाल्छ, त्यो हिसाबले चाहिँ त्यो लोवर रेन्जमा फेरि बाई गरिहाल्ने, यो खालको स्ट्राटेजी इन्ट्राडेमै खेल्न सकियो कि त्यो हिसाबले पनि हामीले हेर्न सकियो है त। ठिकै छ। एनएलआइसी किन्ने रेन्जमा आएको हो कि अझै डाउनफल कुर्ने भन्नुभएको छ। लाइफ इन्सुरेन्समा अलिकति केही करेक्सन अथवा भनौँ काहीँ सामान्य केही गिरावटको अपेक्षा देखिन्छ, त्यसको प्रभाव लाइफ इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्समा पनि पर्ने त भइ नै हाल्यो होइन अल्टिमेटली। अब त्यसैले अहिले यस्तो मैले चाहिँ लगभग 800 810 तिरको रेन्जमा चाहिँ प्लानिङ गरेर राखेको छु होइन। तर अहिलेको मोमेन्टम अथवा भनौँ अहिलेको जुन तरिकाको लिक्विडिटी एकदमै ड्राई हुन खोजिसकेको छ अहिले, यो हेर्दै गर्दाखेरि चाहिँ लगभग भनौँ न अब यदि जस्तो लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही त्यस्तो पोजिटिभ सिनेरियो देखिँदैन अथवा यहाँनिर केही बाउन्सको अपेक्षा देखिँदैन र नेपाल लाइफ इन्सुरेन्समा पनि यदि त्यस्तो कुनै पनि मोमेन्टम देखिएन 800तिर भने चाहिँ अलि लोवर रेन्ज नै छ। अर्को सपोर्ट भनेको डाइरेक्टली हामी 780 अथवा लगभग 760 हेर्न पर्ने हुन्छ। त्यसैले मैले चाहिँ के भन्छु भने वेट एन्ड वाच गर्नुहोस् भन्छु अहिलेको बेलाको लागि चाहिँ। कम्तीमा पनि अघिल्लो कारोबार दिनभन्दा अघिल्लो कारोबार दिनको हाई पोइन्टभन्दा माथिको ब्रेकआउट अथवा सर्ट टर्म इन्डिकेटरहरूबाट बाई सिग्नल नआइकन चाहिँ इन्ट्री गर्न अलिकति रिस्की नै छ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ। अब लङ टर्म हो भने त एकुमुलेट गर्नुहोस्, ओभरअल राम्रो छ। स्टक वाइज हेर्ने हो भने लङ टर्मको लागि बुलको लागि सोचेर किन्ने हो भने त एकदमै बेटर छ, त्यो हिसाबले हेर्नु पर्यो है त। अब हजुरको स्ट्राटेजीमा भर पर्छ, सर्ट टर्म हो, मिड टर्म हो, लङ टर्म हो, त्यो हिसाबले बनाउनु होला है त। तिनटै केसको लागि चाहिँ हामीले चर्चा गरि नै हाल्यौँ। जिएचएल बाई कस्तो होला भन्नुभएको छ। अब जिएचएल हेर्ने हो भने जिएचएलमा के छ त? ल जिएचएल हेर्ने हो भने ओबीबाट त मजाले एकुमुलेट भएर अगाडि बढिरहेको छ, भोल्युम पनि एग्रेसिभ नै छ त्यो हिसाबले र अप्पर ब्यान्ड सँगसँगै अगाडि बढेको छ। जहिले पनि हामीले के ख्याल गर्नु पर्यो भने कुनै पनि स्टक एकदमै ट्रेन्डिङमा छ, एकदमै हट स्टक हो भने त्यसमा त्यो लगातार होइन दुईटा भन्दा बढी नेगेटिभ क्यान्डल त्यस्तो देखिँदैन कि एग्रेसिभ ट्रेन्डमा चाहिँ। त्यसैले लगभग दुईटा नेगेटिभ क्यान्डलसम्म हामी वेट गर्न सक्छौँ। तर दुईटा पछि पनि यदि फर्दर नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ भने त्यो सकारात्मक होइन, त्यो बुल मोमेन्टम लुज गरिसक्यो भन्ने हिसाबले बुझ्नु पर्यो। त्यो खालको सिनेरियो जिएचएलमा चाहिँ अहिले देखिएको अवस्था छैन, यो सकारात्मक कुरा हो अहिलेको लागि चाहिँ। भोल्युम एग्रेसिभ छ, एकुमुलेसन एग्रेसिभ छ, लगभग अहिलेको लागि चाहिँ हेर्ने हो भने अब योभन्दा अगाडिको हाईको हिसाबले एकचोटि हेरिहालौँ, टार्गेट कहाँसम्म राख्न सकिन्छ त भन्ने हिसाबले हेर्ने हो भने अब अहिले त हामी अल टाइम हाईको जोनमा छौँ, त्यो हिसाबले लगभग 300, 325, 330 होइन यो रेन्जसम्म चाहिँ हामीले अचिभेबल नै देख्छौँ जस्तो लाग्छ। अहिलेको जुन तरिकाको माहौल मोमेन्टम छ त्यो हिसाबले एक सर्किट अथवा 10%को राइज देखिन्छ अझै पनि है, ठाउँ चाहिँ छ। ल जिएचएल त्यो रिस्की छ, बाइङ चाहिँ अलिकति रिस्की नै छ, त्यो हिसाबले हेर्नु होला। ल अब अगाडितिर जाउँ, के छ?
आरएफपीएल को के छ, एकुमुलेसन गर्न सकिन्छ, हेर्नु पर्यो। आरएफपीएल एसएमजेसी एकचोटि हेरौँ। रिभर फल्स, यस्तो रिभर फल्समा मजाले अब यो कन्सोलिडेसन चलिरहेको अवस्था छ, तर ओइबीबाट चाहिँ प्राइस यही लेभलमा सस्टेन गरेर डिस्ट्रिब्युसन भइरहेछ है भन्ने खालको इन्डिकेसन पनि छ। अब भोल्युम पनि हामी एकदमै ड्राई अप हामीले देख्न सक्छौँ। त्यो हिसाबले यस्तो वेट गर्नुहोस् भन्छु म चाहिँ, हतार गरेर यो अहिलेकै लेभलमा किन्नुभन्दा बरु अलिकति केही वेट गर्नुहोस्, मिडल ब्यान्ड ब्रेक हुन दिनुहोस्। 40-50 रुपियाँको कुरा हो, 40-50 रुपियाँको एउटा माथि ब्रेकआउट हुन्छ भने हामीले कन्फर्मेसन पाउँछौँ भने कन्फर्म भएरै अगाडि बढ्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। एटलिस्ट मिडल ब्यान्डको ब्रेकआउट वेट गर्नु होला, होइन भने लामो समय साइडमा जान सक्छ है, लामो समय साइडमा हाम्रो पैसा बेकार फसेर बस्न सक्छ, त्यो हिसाबले ख्याल गर्नु होला। र मोमेन्टम एउटा भेलिड नभइकन चाहिँ इन्ट्री गर्न अलिकति रिस्की छ। आरएफपीएल हेर्न सकियो, लङ टर्म हो त्यस्तो हो भने हेर्न सकियो, तर ट्रेडिङबाट चाहिँ वेट नै भन्छु म चाहिँ अहिलेको लागि। एसएमजेसी कस्तो छ हेरौँ। अब हजुरको क्वेसन एकुमुलेसनको लागि थियो भने पनि म चाहिँ ब्रेकआउट नै वेट गर्नुहोस् भन्छु है आरएफपीएलमा चाहिँ। एसएमजेसीको के छ त भन्दा ओबीबाट त एकदमै एग्रेसिभ एकुमुलेसन छ अहिलेसम्म, अब र भोल्युम पनि एग्रेसिभ नै छ अहिले, र हामी अल टाइम हाईको रेन्जमा छौँ। त्यो हिसाबले अब अहिलेको सिचुएसनमा भनेको चाहिँ अब एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनको तयारी गर्नुपर्ने जोन हो जस्तो चाहिँ लाग्छ, लगभग 800तिरको रेन्ज चाहिँ। त्यसैले अबको एक सर्किट पछि चाहिँ बरु सामान्य केही सेलिङ गरेर हामीले केही फर्दर बाइङको अपर्च्युनिटी पाउन सक्छौँ, त्यो हिसाबले चाहिँ हेर्न पऱ्यो है त एसएमजेसीलाई। जस्तो आज पनि अप्पर रिजेक्ट भएको अवस्था छ, यो सामान्य नै हो, भोल्युमको सपोर्ट छ, त्यसैले अलिकति केही माथिको लगभग 10% भनौँ न, 780 770 यो लेभलभन्दा माथि गइसकेपछि चाहिँ चनाखो चाहिँ हुनु होला है त। अरू यही लेभलको स्टकहरू अरू पनि हेर्ने भने यही 700 800कै रेन्जतिरबाट केही करेक्सन आएको छ, त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो। ल एनएलआइसी 858को बाइस के गर्दा ठिक होला भन्नुभएको छ। अहिले वेट गर्नु बाहेक सिपाए छैन, लगभग अब एभरेजै गर्ने भने पनि 810तिरको रेन्जमा मोमेन्टम हेरेर मात्रै गर्नु होला लाइफ इन्सुरेन्स सेक्टरको र नेप्सेको है। होइन भने लङ टर्म हो भने ठिकै हो, तर सर्ट टर्म हो भने चाहिँ अब वेट गर्नुहोस् भन्छु म चाहिँ, किनभने माहौल ओभरअल बुलिस नै छ त्यो हिसाबले चाहिँ। वाच लिस्ट हेरिदिनु न भन्नुभएको छ, वाच लिस्ट हेरिदिनु भन्नुभएको रहेछ, अब वाच लिस्ट दिनु भन्नुभयो होला, ठिकै छ है त। ल ठिक छ, मार्केटले यदि अब यो 3000 अथवा भनौँ यो भेलिड एउटा ब्रेकआउट दिन्छ, एउटा मोमेन्टम एउटा भनौँ न कन्फर्मेसन एक लेभलको बुलको भयो भन्ने भएछ भने हामी त्यो पनि चर्चा गरि नै हाल्छौँ। ठिकै छ, पेड ग्रुप खोल्नु पर्यो भन्नुभएको रहेछ, ठिकै छ। अब त्यो पछि अब हेरौँ के हुन्छ, अहिले अलि टाइम नै मिलिरहेको छैन, त्यो हिसाबले चाहिँ भयो। अब पेड ग्रुप भन्दा पनि हामी फ्रीमै एकदमै जिरो होइन, एकदमै बिगिनर टु होइन एडभान्स लेभलको हामी डिटेलमा कि सम्पूर्ण इन्डिकेटरदेखि भनौँ न जति पनि हामीलाई नर्मल्ली स्टक मार्केटमा ट्रेड गर्नको लागि जति पनि इन्फर्मेसन चाहिन्छ नि त्यो एकदम फ्री लेभल फ्रीमै हामी युट्युबमै भिडियो अपलोड गरि नै हाल्छौँ है, लगभग 4-5 महिनापछि। त्यो हिसाबले चाहिँ हेर्नु होला, अहिले अलिक मिलिरहेको छ नि त्यो हिसाबले। पिएससिएल कस्तो छ फ्रेस इन्ट्रीको लागि, के सेल अपर्च्युनिटी दिएको हो भन्नुभएको रहेछ। पिएससिएलमा यस्तो छ, मैले आज अलिकति हेरिरहेको थिएँ अघि सोर्स सिट यताउता हेर्दै गर्दा पनि डिस्ट्रिब्युसन चाहिँ देखिन्छ है आज चाहिँ, लगभग ब्रोकर नम्बर 65, ब्रोकर नम्बर 28 हजुरले पनि चेकआउट गर्नु होला। र अरू लगायतका ब्रोकरहरूबाट चाहिँ सामान्य केही आज सेलिङ चलेको छ होइन, बाइङभन्दा सेलिङ एग्रेसिभ त्यो हिसाबले, र अलिकति चनाखो चाहिँ हुनुपर्छ, केही तल आउन सक्छ। होल्ड मैले नि होल्ड गरिरहेको छु पिएससिएल स्लाइटली केही किताहरू, र केही स्लाइटली केही सेलिङ गर्ने कि भन्ने चाहिँ एउटा माइन्डसेट डेभलप चाहिँ भएको छ है, त्यो हिसाबले हेर्नु होला। ठिकै छ, तर बाउन्स जान सक्छ, लगभग राम्रै रेन्जमा जान सक्ने सेटअप चाहिँ छ पिएससिएलमा, त्यो हिसाबले हेर्नु पर्यो। सामान्य केही बाउन्स देखिन सक्छ हामीलाई सेलिङको लागि, लगभग 670 680सम्म चाहिँ हामीले सेलिङको अपर्च्युनिटी अझै पनि पाउन चाहिँ सक्छौँ जस्तो लाग्छ है। ल अगाडितिर जाउँ, के छ हेरौँ एकचोटि। एनएफएस भन्नुभएको छ, फाइनेन्सतिर त अब अलि मोमेन्टम नै लुज छ अहिले होइन। एनएफएस स्पेसिफिक पनि हेर्ने हो भने चाहिँ लगातारको फलपछि अहिले राम्रो सपोर्टमा चाहिँ केही धर्मराको अवस्था छ, तर यो स्टक सपोर्टको लेभलमा रहँदै गर्दा पनि प्राइस सेम लेभलमा हुँदै गर्दा डिस्ट्रिब्युसन चलिरहेको छ है, प्राइस सेम सेम राख्दै गर्दाखेरि है भन्ने खालको इन्डिकेसन छ। त्यसको मिनिङ भनेको एनएफएस वेट गरौँ भन्ने देखिन्छ अहिले चाहिँ, एउटा कन्फर्मेसन आओस् क्या बाउन्स भयो त्यसपछि इन्ट्री गर्न सकियो, त्यसरी चाहिँ हामीले हेर्नु पर्यो। ल एचआरएल 1500 भन्नुभएको छ, बुलमा त जाला, तर अहिले चाहिँ सामान्य केही सेलिङको अपेक्षा राख्न सक्छौँ। लगभग 1030तिर आउँछ भने चाहिँ हामीले एकुमुलेसन गर्न सकिन्छ। एचआरएललाई पनि राम्रै छ ओभरअल सेटअप, लगभग 1300सम्मको टार्गेट चाहिँ अचिभेबल हुन्छ जस्तो लाग्छ अहिलेको सिचुएसनमा। यो इन्डिकेटरले आज बाई अनि अर्को दिन सेल देखाउँछ, के भएको यस्तो भन्नुभएको छ। मार्केट नै भोलाटाइल भइसकेपछि मार्केट जसरी चल्ने त हो इन्डिकेटर भनेको, त्यसरी नै हामीले बुझ्नु पऱ्यो है त। ठिकै छ, अरू के छ हेरौँ एकचोटि। एनआरएम भन्नुभएको रहेछ, एकचोटि हेरौँ एनआरएममा के छ।
एनआरएममा आज पनि फल छ, अब राम्रै भोल्युम सहित होइन एग्रेसिभ डिस्ट्रिब्युसन चलिरहेको अवस्था छ। बाई गर्न हतार चाहिँ नगर्नु होला, लगभग हामीले 512तिरको अपर्च्युनिटी पाउँछौँ कि जस्तो चाहिँ लाग्छ। र लास्ट एउटा एमसिएचएल पनि हेरिहालौँ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ है त। ल भिडियो त लामै भइसकेको रहेछ, एकचोटि हेरिहालौँ त्यही पनि। एमसिएचएल 665मा बाई भएको छ होइन, एकदम कडा एनालाइसिस गर्नु पर्यो भन्नुभएको रहेछ। र के गर्ने त, स्टप लस गर्ने कि के गर्ने भन्नुभएको छ। अब एमसिएचएल यस्तो भयो, फन्डामेन्टल्ली पनि अलिकति विक नै कम्पनी छ होइन, किता सङ्ख्या लो मात्रै भएर पनि लगानीकर्तामा कन्फिडेन्स डेभलप हुन सकेको छैन कि यो स्टकमा स्पेसिफिक हेर्ने हो भने। तर अब डिस्ट्रिब्युसन पनि एग्रेसिभ नै देखिन्छ अहिलेको सिचुएसनमा। हाइकेनेसीबाट पनि आज चाहिँ केही अलिकति सम्हालिएको छ। हामीलाई सेल सिग्नल भनेको चाहिँ 13 फेब्रुअरीमा आएको थियो अल्टिमेटली होइन, हाम्रो सेल सिग्नल भनेको यहाँनिर थियो लगभग 670तिर हुँदाखेरि हामीलाई सेल सिग्नल आएको थियो भने सुरुवाती बाई सिग्नल आज आएको छ। स्लाइटली केही हेर्न सकियो अहिलेको लागि, एउटा इन्डिकेसन त्यहाँबाट पनि भयो। आरएसआई हेर्ने हो भने पनि हामी ल ठिक छ 30-40 भन्दा पनि तल झरेर बाउन्स हुन खोजिया रहेछ। यदि हाम्रो एभरेज ब्रेक गर्छ भने चाहिँ अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ। अब 665मा किन्नु भएको छ भने 665 ठ्याक्कै ब्रेक इभन त नहोला, तर लगभग 650 अथवा 640 यो रेन्जतिर आउँछ भने चाहिँ बरु स्लाइटली केही अलिकति एक्जिट हुने कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ है अहिले। अब यदि हाइड्रोमा यही खालको सेटअप देखिन्छ भने, अब हाइड्रोमै अब रिभर्सल देखिन्छ भने त वेट गर्नुहोस्, किता सङ्ख्या थोरै छ, धेरै माथि उड्न सक्छ, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म एकदम स्टप लस टाइट र प्रफिट बुकिङ टार्गेटहरू एक माइन्डसेट बनाएर मात्रै चाहिँ ट्रेड गर्नु होला है त। त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो एमसिएचएलमा। अब अरू त के छ र, अब एकचोटि पिभट पनि हेरिहालौँ होइन, कडा एनालाइसिस भन्नुभएको छ, त्यो हिसाबले पिभटको पनि ठ्याक्कै S1मा राम्रो सपोर्ट लिएर अगाडि बढेको छ। पिभट टेक्निकल्ली हेर्ने हो भने चाहिँ रेस्पेक्ट गरेको हो, तर अहिले नै त्यसको भ्यालिड भएको अवस्था छैन। आज इन्डिसिजनमा रोकिएको छ, आज राम्रै बडीसहित क्लोजिङ दिएको भए हामी सकारात्मक हुन्थ्यौँ। 10/2बाट सेल सिग्नल आएको छ, भ्यालिड, वेट गर्नुहोस् अहिलेको लागि चाहिँ। र डनचेन च्यानल साइडवेज स्पेसिफिकको लागि के छ भन्ने हो भने कमसेकम मिडल ब्यान्डको ब्रेकआउट वेट गर्नु होला फ्रेस इन्ट्रीको लागि, अथवा अलिकति बाउन्स देखिन्छ भने मिडल च्यानलमा चाहिँ हामीले सेलिङको लागि हेर्न सकियो। क्लाउडको अहिले राम्रो सपोर्टको जोनमा यो हेर्न पर्यो हामीले। जस्तो यो ब्रेक गरिसकेपछि यहाँनिर यो ब्रेक गरेपछि हामीलाई बाई सिग्नल आएको थियो, अल्टिमेटली क्लाउडको एरिया ब्रेकडाउन अहिलेसम्म दिएको छैन। यदि क्यान्डलले यो S1 को एरिया 610 भन्दा तल एमसिएचएल जान्छ भने चाहिँ राम्रै करेक्सनको सम्भावना देखिन्छ है। त्यसैले इचिमोको क्लाउडबाट चाहिँ हामी इम्पोर्टेन्ट सपोर्टको रेन्जमा छौँ। अब किन्नेको लागि हेर्दै हुनुहुन्छ भने एटलिस्ट पनि 650 भन्दा माथि वेट गर्नु पर्यो, होइन भने मार्केट अलिकति माथि जाने र क्लाउडको अप्पर रेन्जमा टच गरे 650तिर टच गरेर झर्ने सम्भावना अलिकति छ। त्यसैले सामान्य केही होइन एक्जिट गरेकै राम्रो हुन्छ जस्तो लाग्छ 650तिरको रेन्जमा। प्याराबोलिक सार हेर्ने भने पनि हामीलाई सेल सिग्नल भनेको यहाँ माथि 17 फेब्रुअरीमा आएको थियो लगभग 680तिरको रेन्जमा, त्यो अब अहिलेसम्म भ्यालिड नै छ। जब अब फेरि एमसिएचएलमा फेरि बाई सिग्नल आउँछ त्यसपछि चाहिँ इन्ट्री गर्नु होला। ल अब भिडियो पनि लामो भइसकेको छ, डिटेलमा पनि हेरिहालौँ। अब आजको भिडियो चाहिँ लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो पिरियड जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।